आजभन्दा 29 वर्ष अघि रुकुम पश्चिमको हालको मुसिकोट नगरपालिका वडा नम्बर 12 स्थित काइया खोलाबाट नहर बनाएर आसपासका खेत खल्यान र पाखाहरूमा सिंचित गर्ने योजना सहित सुरु भएको थियो काइया खोला साधन चौर सिँचाइ आयोजना। तर निकै लामो समय बित्यो। देशमा व्यवस्था बदलिए पनि यो आयोजनाले भने पूर्णता पाएन। मुसिकोटका वडा नम्बर 12, 13 र 14 समेतको पनि भूभागमा सिँचाइ गर्ने उद्देश्यले 2052 सालदेखि निर्माण थालिएको यो आयोजनामा विभिन्न चरणमा गरेर अहिलेसम्म झन्डै 2 करोड लगानी भइसकेको भए पनि परिणाम आउन सकेन।
त्यो सिँचाइ योजनामा म सदस्य भएर पनि काम गरेका थिएँ। काम भएको हो। त्यसपछि भौगोलिक स्थितिले गर्दा पनि त्यो खण्ड खण्डमा पहिरोहरू जाने, पहिरोहरूले गर्दा नोक्सान क्षति भयो र थप बजेट आउन सकेन। त्यसपछि बजेट आउन सकेन र काम अल्पत्र योजना यो नहर अल्पत्रै भयो।
कुल 4 किलोमिटर लामो नहर बनाएर मुसिकोटका 12, 13 र 14 को झन्डै 3 हेक्टर भूभागमा सिँचाइ गर्ने भनेर थालिएको यो आयोजनामा पछिल्लो पल्ट 2066 सालमा तत्कालीन जिल्ला विकास समितिबाट 25 लाख र सिँचाइ कार्यालयबाट 20 लाख गरी कुल 45 लाख लगानी गरेर सुधारको प्रयास गरिएको भए पनि काम पुरा भएन। वर्षौंसम्म नहरको काम नसकिएपछि त्यो बेला झन्डै 80% काम सकिएको यो आयोजनाले पूर्णता नपाउँदा एकातिर नहर जीर्ण बनेको छ भने अर्कोतिर यस भेगका किसानहरू पाइपको पानीले जमिन सिँचाइ गर्दै जसोतसो कृषि कर्म गरिरहेका छन्।
सिँचाइ भए हामीलाई राम्रो हुन्थ्यो। नहर आउँछ भनेर पहिला नहर खने, नहर त्यतै भित्रभङ्ग हरायो। हामीलाई आश मात्रै देखाए। अहिले हामी पाइपबाट पानी हालिरहेको छौँ, जग्गामा हाम्रो भ्याउँदैन, त्यही भएर हामीलाई गाह्रो छ।
नेताहरूलाई धेरैचोटि आग्रह गऱ्यौँ, हामीले यो आयोजना बनाइदिनु पऱ्यो भने धेरैचोटि उहाँहरूले आश्वासन दिनुभयो। यो सम्पन्न गरिदियो भने कुनै पनि अब प्रतिनिधिहरूले सम्पन्न गरिदियो भने चाहिँ म लगायत हाम्रो यो सम्पूर्ण यो टोलवासी, यो 13 नम्बर काउलीचौरवासीहरू सबैलाई नै आभारी हुने थियौँ।
पछिल्लो समय रुकुम पश्चिममा अरू विभिन्न भौतिक निर्माणका काममा ठुलै लगानी भएको छ, तर करोडौं लगानी गरिएको र किसानलाई प्रत्यक्ष लाभ पुग्ने अपेक्षा गरिएको यो आयोजनालाई पुनर्निर्माण गरेर अहिलेसम्मको लगानीको संरक्षण तथा जनहितको काम गर्नमा भने कसैको ध्यान जान सकेको छैन।
नगरको चाहिँ बजेटले नभ्याउने अवस्था भयो हुनाले त्यसमा चाहिँ हामीले अहिले नगरपालिका चाहेर पनि त्यो हुन सक्ने स्थिति छैन र हामीले केन्द्र प्रदेशलाई पनि त्यो कुरालाई चाहिँ नगरबाट हामीले चाहिँ मैले चाहिँ पहल गरेर चाहिँ त्यसलाई माग गर्ने कुरा गरेका छौँ र राज्यले त्यो माथिबाट सङ्घबाट हेर्नुपर्ने जुन एउटा बजेटको व्यवस्था करोडौँ चाहिँ लगानी लाग्ने हुनाले अहिले हामीले नगरले गर्न सकिन्छ र हामीले माथिल्लो चाहिँ निकायमा प्रदेश सरकार र केन्द्रीय सरकारलाई चाहिँ माग गर्ने पठाउने कुराहरू चाहिँ भइरहेछ।
केही स्थानमा पहिरो गएर नहर भत्किएको र बाँकी ठाउँमा नहर जीर्ण भएको भए पनि थप लगानी गरेर गम्भीरताका साथ बाँकी काम गरेमा यो आयोजनाले पूर्णता पाउन सक्ने आशा किसानको छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।